अहिले चाहिँ विगत केही समयदेखि इपिएस पासरहरूको समयमा उडान भएको छैन, इन्ट्री डिले भनेर हजुरहरूको धेरैजनाको भिजा पनि क्यान्सल भइरहेको छ र होइन अब चाहिँ 1700 जना इपिएस पासरको होइन पासरहरू अन्यलमा छन्, किनकि धेरैजनाको अहिले होइन भिजा चाहिँ क्यान्सल भएको छन्, किनकि इन्ट्री डिले भनेको समयमा उडान नभएको कारणले धेरैजनाको क्यान्सल भइरहेको छ। र इपिएस श्रमिकको भिजा रद्द हुने सङ्कट, उडान अभावका कारण 1700 भन्दा बढी अन्यलमा छन् होइन। दक्षिण कोरियाली रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत रोजगारीको लागि छनौट भई सबै प्रक्रिया पुरा गरिसकेका नेपाली श्रमिकहरू उडान अभावका कारण सङ्कटमा परेका छन्। पर्याप्त उडान नहुँदा धेरैजनाको भिजा रद्द हुने अवस्थामा पुगेको छ भने केहीको भिजा रद्द भइसकेको छ र मेरो पनि साथीहरूको धेरैको भइसकेको छ र भिजा रद्द। तपाईँहरूको के कस्तो छ सुनाउनु होला होइन। एकदम गाह्रो छ कि सबै प्रक्रिया पुरा भएर पनि कोरिया जान पाएको छैनन्। नेपाल सरकार र दक्षिण कोरिया बीचको सम्झौता अनुसार निश्चित समय सीमाभित्र रोजगारदातासँग आबद्ध हुनुपर्ने प्रावधान छ। तर हाल कोरिया जाने उडान अत्यन्त सीमित भएकोले 1700 भन्दा बढी नेपाली श्रमिक अन्यलमा छन्। कतिपयको भिजा अवधि सकिँदै गर्दा उनीहरूले रोजगारी गुमाइसकेका छन् भने अन्य धेरैलाई पनि त्यही समस्या दोहोरिने खतरा छ। अहिले चाहिँ नेपालमा चाहिँ होइन इपिएस कोरियन भाषाद्वारा कोरिया जानेको लागि एकदम बढीभन्दा बढी समस्या चाहिँ एकदम यो भिजा क्यान्सल भइरहेको छन्, ठुलो समस्या हो यो। उडान नपाएर समयमा जान नसक्दा श्रमिकहरूले ठुलो आर्थिक र मानसिक सङ्कट भोग्नुपरेको छ। बैंक ऋणको बोझ, परिवारको आशा र वर्षौंको तयारी अन्यलमा परेका उनीहरू बताउँछन्। सम्बन्धित निकायहरूसँग पटक पटक अनुरोध गर्दा पनि ठोस समाधान नआएको गुनासो उनीहरूको छ। पीडित श्रमिकहरूले नेपाल सरकार, श्रम मन्त्रालय, पर्यटन मन्त्रालय, नेपाली वायु सेवा कम्पनीहरू तथा कोरियाली सम्बन्धित निकायहरूलाई समयमा समाधान गर्नका लागि तत्काल पहल गर्न आग्रह गरेका छन्। नियमित उडान सङ्ख्या वृद्धि, चार्टर फ्लाइटको व्यवस्था तथा वैकल्पिक उपाय खोज्न सरकार गम्भीर हुनुपर्ने उनीहरूको माग छ। सरकारले छिटो कदम नचाले हजारौं श्रमिकको भविष्य अन्यलमा पर्ने र नेपालको श्रम आप्रवासन प्रणालीमा समेत समस्या आउने देखिन्छ। पीडित श्रमिकहरूले यो विषयलाई प्राथमिकता दिएर उठाउन अपिल गर्दै सम्बन्धित पक्षलाई दबाब सिर्जना गर्न आग्रह गरेका छन्। त्यसैले अहिले चाहिँ होइन यसको छिटोभन्दा छिटो हल चाहिँ निकाल्न थालिएको छ है, किनकि धेरैजना होइन कोरियन भाषा पास गरेर अन्तिम चरणमा पुगेर पनि फ्लाइट नभएको कारणले धेरैजनाको भिसा क्यान्सल भएको छन् र यी कुराहरूमा चाहिँ नेपाल सरकार तथा होइन इपिएस मिलेर चाहिँ होइन समाधान चाहिँ छिट्टै ल्याउनेछ। हस्, धन्यवाद। 감사합니다।